एकजना मान्छेले मलाई तिमी जागिर खान्छौ, म होटलमा काम लगाइदिन्छु भने म आएँ उनैसँग, म कहीँ जाने ठाउँै थिएन। पछि मलाई चाहिँ उनले यो व्यवसायतिर लगाए, यौन व्यवसायतिर। मलाई इनोसेन्टली मैले केही थाहै थिएन। जब मैले त्यो उनको कुरा सुने नि, त्यति बेर उनी मलाई लाग्छ 15 वर्ष पुगेकी थिइन्, 15-16 वर्ष पुगेकी हुनुपर्छ। त्यस्तो महिलाले त्यो दिन उनले बोलेको कुरा म तपाईँहरूको अगाडि यहाँ राख्नै सक्दिनँ कि। एक दिनमा 24-25 जना पुरुषहरू लाठीहरू आउँथे। उन समाज परिवर्तनको लागि नपढे पनि लाग्छु भनेर बन्दुक बोकेर हिँडेका छन् होइन। आज पनि त्यस्ता महिलाहरू हुनुहुन्छ, उहाँहरूप्रति मेरो एकदमै श्रद्धा छ। तर यो राज्यले, यो नेतृत्व बलात्कारी हो कि, यो राज्य बलात्कारी हो कि जनता? यस्तो गीतहरू लेख्न बाध्य प्रकाश सपुतहरू किन जन्माउँछौ? त्यस्ता नेताहरूलाई नि बिट्यान नपार न, त्यो विचारमाथि बहस गर न, त्यसलाई कसरी हटाउने भनेर त्यो क्वेसन राख न तिम्रो नेतालाई होइन। यस्ता गीतहरू जन्मिँदैनन् नि। यो प्रकाश सपुतको गीत त एउटा समसामयिक एउटा आवाज न हो। यो आवाज उनले बोलिरहँदाखेरि हो उनीमा थोरै कमी कमजोरीहरू देखिएका छन्। त्यो युद्ध लड्ने महिला, त्यसरी बस्ने महिला, त्यसरी त्यो उनलाई त्यो ढक्कनभित्र गुका किराहरू त कानभित्र आँखातिर पस्न खोज्थे अरे कि त्यति बेर, त्यो उयो भित्र बस्दा कि तपाईँको सेफ्टी ट्याङ्कीभित्र बस्दाखेरि त्यस्तो गरेर। अनि जब उनीहरू मानवाधिकारवादी जान्थे तब चाहिँ बाहिर निकालेर पुलिसहरूले फेरि नुहाइधुवाइ गरेर साबुन दिएर फेरि रेप गर्थे अरे कि उनीहरूले, त्यहाँ जति पुलिसहरू हुन्थ्यो तिनीहरूले क्या। भनेपछि यस्तो कठिन कठिन जीवन बाँचेका महिलाहरू छन्, तिनीहरूको आँसु, तिनीहरूको त्यो रगतको कुरा सुन्यो भनेदेखि म अभिव्यक्त गर्नै सक्दिनँ तपाईँको अगाडि। आज पनि दुःख गरेर खाएका छन्, नेतृत्व गलत बाटोमा हिँडेको छ भनेर आलोचना गरेका छन्, तर आस्था मर्न दिएका छैनन् कि, विचार मर्न दिएका छैनन् क्या। आफ्नो सम्मानजनक जीवन जिउन सक्नु भएको छ, मलाई खुसी लाग्छ। मलाई सम्मान गर्नुहुन्छ गयो भने आमा भन्नुहुन्छ उहाँले होइन, म खुसी लाग्छ मलाई पनि।
हजुर।
हाम्रा स्वरहरूमा प्रतिबन्ध लगाउँछौ, हाम्रा ओठहरूमा तालचा लगाउँछौ तिमी होइन, भन्छौ गाउन त गाऊ तर यस्तो गीत नगाऊ होइन। ऊ बेलै कृष्णसेनी शुक्लले त भन्नुभएको थियो त होइन। अहिले पनि के भनिँदैछ भने गाउन त गाऊ, गीत त गाऊ, तर यो चाहिँ नगरेको भए हुन्थ्यो होइन।
तर यस्ता गीत नगाइदेऊ, कतै हाम्रो राजनीति भविष्य नै सखाप पो पर्छ कि।
महिलाहरूलाई यो यौन पेसामा लागेको चाहिँ किन देखाइयो, गाउन त गाऊ तर यो गीत नगाऊ के भनियो त। म त आज पनि ती लडाकु महिलाहरूलाई, ती योद्धाहरूलाई सलाम गर्छु, तिनको सम्मान गर्छु होइन, तिनको कदर गर्छु, तिनको आवाज बोल्छु आज पनि।
हुनुहुन्छ र
तर त्यसो भनिरहँदा यो पाठ पनि म बिर्सिन्न नि, किनभने त्यो ठाउँबाट धकेलिएर यहाँ पुगेका पनि त छन् नि त महिलाहरू।
एकदम एकदम।
त्यसले गर्दा यो आवाज चाहिँ प्रकाश सपुतको मात्रै होइन, यो मेरो पनि आवाज हो।
किन बोल्दैनौ?
तिमी एउटा पार्टीमा बसेर प्रश्न गर्न सक्दैनौ भने तिमीले गीतको बारेमा पनि प्रश्न गर्न सक्दैनौ, त्यो हैसियत राख तिमी। जसले यो गीतको बारेमा प्रश्न गर्छ तिम्रा नेतृत्वलाई पनि प्रश्न गर र बलात्कार गर्ने तिम्रा नेतालाई पनि प्रश्न गर, देशमाथि बलात्कार गर्ने नेतालाई पनि प्रश्न गर। मेरो यो क्वेसन चाहिँ हो उहाँहरूलाई। तथापि मेरो सम्मान ती महिलाहरूलाई फेरि पनि भन्छु, ती महिलाहरूप्रति आँच पुगेको छ, प्रकाश भाइले सोचिनु जरुरी छ।
तर तिनी किन देखाइएन?
कन्स्ट्रक्सनको काम गर्ने, कारखानामा काम गर्ने महिलाहरू जो बच्चालाई बोकेर आज पनि सिमेन्ट चालिरहेछन्, जो बच्चालाई बोकेर आज पनि गिटी कुटिरहेछन्, आफ्नो आफ्नो स्वाभिमानलाई बेचेका छैनन्, अर्थात् त्यो बाटोमा हिँडेका छैनन् जो यौन पेसामा लागेका छन्।
तिनका किन देखाइएन?
त्यति हिम्मत राखेर आजको दिनमा पनि परिवार पालेर बाँचेका ती महिलाहरूको पार्टलाई चाहिँ किन छुटाउनु भयो? त्यो यौन पेसा त एकाध मात्रै हो नि त, अरू पक्षका महिलाहरूलाई समेट्न नसक्नु चाहिँ प्रकाश भाइ तपाईँको कमजोरी हो।
कमजोरी हो। दर्शकवृन्द नमस्कार, हेर्ने खबरमा हार्दिक स्वागत छ। म टिभी बुढाथोकी। पछिल्लो समय प्रकाश सपुतले निकालेको पीर बोलको गीत यतिखेर एकदमै विवादित बन्न पुगेको छ। माओवादी जनयुद्धका कथावस्तुमा आधारित यो गीतले एउटा माओवादी नेताहरूले विरोध जनाएका छन्। भिडियोका दृश्यहरूका कारण यति बेला सामाजिक सञ्जाल भने दुई खेमामा विभाजित हुन पुगेको छ र त्यही गीतको विषयलाई लिएर समाज रूपान्तरणको लागि जहिले पनि आफ्नो आवाज बुलन्द बनाउने एकजना अभियन्ता अथवा प्रगतिशील लेखकको घरमा आइपुगेका छौँ हामी। यसै विषयमा चाहिँ उहाँले एउटा स्ट्याटस पोस्ट पनि गर्नुभएको थियो। सायद त्यही वर्ष अगाडि जनयुद्ध लडेका ती युवतीहरूका कथाहरू मैले लेखेका थिए। त्यही कथाले पनि सायद प्रकाश सपुतलाई छोयो होला र उनले यस्तो गीत बनाएका थिए भन्ने कुरा पोस्ट गर्नुभएको थियो। त्यही कुरालाई हामीले पछ्याउँदै पछ्याउँदै उहाँ समक्ष आएका छौँ। उहाँसँगको यो कुराकानीलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। आफूलाई मनमा लागेका सल्लाह सुझाव प्रतिक्रिया भने कमेन्ट बक्समा राखिदिनु होला भन्दै म म्यामलाई स्वागत गर्न चाहन्छु। म्याम नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
नाम भनिदिनुहोस् न, परिचय दिनुहोस् न।
म हरिमाया भेटवाल।
हजुर हजुर
अहिले चाहिँ भेटवाललाई हटाएर फेसबुकमा मैले माया मानवी राखेको छु।
हजुर हजुर
यो रुकुमको घटना जुन नरसंहारकारी नै भयो, त्यो जातीयताको आधारमा जसरी त्यो मारियो नि, त्यति बेर त्यो घटनापछि चाहिँ मैले मेरो जातलाई फेसबुकबाट डिलिट गरिदिएर माया मानवी बनाएको हुँ।
हजुर ए
मलाई जात मन परेन अनि त्यसपछि चाहिँ
भनेपछि रुकुम घटनाले त्यहाँसम्म
प्रभावित भयो, अति प्रभावित बनायो मलाई। एउटा मान्छेलाई जातको आधारमा उसले दण्ड पाउनु हुँदैन यो 21औँ शताब्दीमा पनि भन्छु म। इभन त्यो त झन् प्रेमको मामलामा यो देशमा हिजो पनि त्यसरी थुप्रै प्रेमी प्रेमिकाहरू मरेका छन् होइन।
एकदम
अन्तर्जातीय विवाह गरेर समाजले टिक्न दिँदैन र मर्न बाध्य पारिन्छन्। त्यो घटनाले प्रभावित भएर मैले त्यो दिनदेखि चाहिँ माया मानवी राखेको छु फेसबुकमा। धेरैले प्रश्न गर्नुहुन्छ किन राख्नुभयो, कतिजना थाहा हुँदैन, तर मैले त्यहाँ लेख्न चाहिँ लेखेको छु। म आजको दिनदेखि चाहिँ यसरी मैले आफ्नो जात चाहिँ लेख्नु नपरोस् भनेर हटाइदिएकी हुँ भनेर लेखेको छु कि।
हजुर हजुर हजुर। ए पूर्व लडाकु अथवा छापामार माओवादीका युवतीहरूको विषयमा त तपाईँले पोस्ट गर्नुभएको थियो, त्यही कुरालाई नै हामीले जोड्नलाई यहाँसम्म आइपुगेका छौँ।
हजुर
यथार्थ कुराहरू ओकल्ने र अथवा यी कुराहरूले गर्दाखेरि भ्रष्ट नेताहरूको मुटु काप्छ पनि भनेर लेख्नु भएको थियो स्ट्याटस।
हजुर
यहाँसँग त्यस्ता पूर्व छापामार अथवा लडाकु युवतीहरू महिलाहरू कतिजना भेट भएको थियो?
हजुर।
यहाँले त त्यसरी अब त्यस्ता प्रगतिशील लेखक पनि हुनुहुन्छ।
मैले त 5-7 जनै महिलाहरू भेटाएको थिएँ होइन।
5-7 जना महिला भेट्दै गर्दाखेरि भन्नुभएको थियो यस
यो चाहिँ हजुर, यो चाहिँ मैले यो यस्तो थियो, एकजना महिला चाहिँ कस्तो थियो भने उनी दाजु चाहिँ जनयुद्धमा लागेर गइसकेपछि घरमा त्यति आर्थिक स्थिति पनि एकदम कमजोर थियो।
सबै कस्तो कस्तो पेसामा थिए, अलिकति परिचय दिनु।
अनि त्यहाँ बस्न नसक्ने, खान बस्न नसक्ने भइसकेपछि उनी पनि एउटा सांस्कृतिक कार्यक्रममा, गाउँमा भएको सांस्कृतिक कार्यक्रम माओवादीहरूको त्यति बेला त्यहाँ आउँदाखेरि उनी पनि त्यहाँ गइन्। जाँदाखेरि उनलाई त्यो रमाइलो पनि लाग्यो होइन, दाई पनि सँगै हिँड्न पाइने होइन, अनि त्यो टोलीमा मिसिइन् उनी पनि। अनि दाइले पनि लगे होइन त्यो टोलीमा। अनि उनले चाहिँ राम्रो गीत गाउने नाच्ने पनि भएको हुनाले उमेर पनि उनको त्यस्तै थियो। अनि तिनी इनोसेन्टली त्यो युद्धमा सामेल भइन् क्या होइन। अनि सांस्कृतिक टिममा उनी आबद्ध भइन्। अनि उनी 2 वर्ष त्यो टिमसँग हिँडिन् है, नाच्दै गाउँदै जहाँ जहाँ चाहिँ कार्यक्रमहरू हुन्छ त्यहीँ त्यहीँ जाँदै हिँडिन्।
हजुर।
त्यसदेखि पछि 62-63को आन्दोलन भयो। रत्न पार्कमा त्यति बेला गणतन्त्र घोषणा भइसकेपछिको एउटा माओवादी ठुलो कार्यक्रम राखेको थियो होइन, खुला मञ्चमा। त्यति बेला ती महिला उहाँदेखि गाउँदेखि आइन् पनि यहाँ है, कसैको सहायताले त्यही टिममा। त्यो दिन तिनी त्यो कार्यक्रम सकिएपछि आफ्ना साथीहरू कता पुगे कता पुगे हराए। तिनीसँग न पैसा थियो, न तिनीसँग न फर्किने साधन थियो, न तिनी त्यो कार्यक्रमबाट तिनी हराइन्।
हजुर।
मतलब तिनी यस्तो भइन् कि उनले आफूले भने कि यस्तो थिइन् कि मलाई मसँग कुराकानी गर्दा मेरो कहीँ कोही चिनेको पनि थिइनँ, मसँग पैसा पनि थिएन, मैले जाने ठाउँ पनि कहाँ थिएन। रात पऱ्यो, म अत्तालिएँ। एकजना मान्छेले मलाई तिमी जागिर खान्छौ, म होटलमा काम लगाइदिन्छु भने म आएँ उनैसँग। म कहीँ जाने ठाउँै थिएन। पछि मलाई चाहिँ उनले यो व्यवसायतिर लगाए, यौन व्यवसायतिर। मलाई इनोसेन्टली मैले केही थाहै थिएन। जब मैले त्यो उनको कुरा सुनेँ नि, त्यति बेर उनी मलाई लाग्छ 15 वर्ष पुगेकी थिइन्, 15-16 वर्ष पुगेकी हुनुपर्छ। त्यस्तो महिलाले त्यो दिन उनले बोलेको कुरा म तपाईँहरूको अगाडि यहाँ राख्नै सक्दिनँ कि। एक दिनमा 24-25 जना पुरुषहरू लाठीहरू आउँथे। उनले त्यो बोल्नै सक्दिनन्। उनले त्यसपछि उनको ती
ती महिला, ती युवती अझै तपाईँको सम्पर्कमा हुनुहुन्छ?
छन् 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 तिनी
यदि राज्यले अथवा सम्बन्धित निकायले तपाईँलाई खोज्दै आयो अथवा ती मान्छे चाहियो हामीलाई भन्यो भने तपाईँले हजुर।
अब होइन, अब अहिले त उनी मतलब एउटा पेसा गरेर, राम्रो पेसा गरेर होइन पढेकी पनि छिन्, उनले आफ्नो कर्म गरेर खान्छन्, उनी त्यहाँबाट मुक्त भइसकेकी छिन् होइन। त्यसमा सपोर्ट रह्यो धेरैजना मान्छेहरूको, त्यसमा हात छ तिनीलाई त्यहाँबाट निकाल्नमा होइन, एउटा संस्थागत रूपमा पनि त्यो काम भएको छ। त्यस्ता महिलाहरूलाई त्यहाँबाट निकाल्न संस्थागत रूपमा पनि काम भएको छन् क्या, नराम्रो काम मात्रै भएका छन् भनेर भन्नु हुँदैन, भएका छन्। तर तिनी अहिले अब आफ्नो परिचय दिन चाहन्छन् चाहँदैनन् त्यो उनको कुरा हो होइन, तर छन्, उनीलाई भेट गर्न सकिन्छ।
छन्। एउटा त उहाँलाई भेट्नुभयो, अर्को
अर्को एउटा घटना थियो, कस्तो थियो भने उनी चाहिँ माओवादीमा सँगै युद्ध लड्न निस्किएकी थिइन् होइन। अनि पुरुष चाहिँ साथीको चाहिँ डेथ भयो होइन, युद्धमै मारिएपछि उनी पनि हिँडिन् केही समय। त्यसपछि यो 62-63 पछि नै हो उनी पनि अनि परिवारसहित त्यहाँ बस्ने टिक्ने अन्तर्जातीय विवाह गरेकी थिइन् कि। त्यसपछि उनी आफ्नो बच्चा लिएर काठमाडौँ आइन्। काठमाडौँ आइसकेपछि पनि उनले त्यो नाङ्लो पसल गरेर केही समय खाइन् होइन। अनि पछि उनको परिवारबाट उनको आमा चाहिँ बिरामी भएर अस्पताल राख्नुपर्ने कन्डिसन भएपछि उनी कामा ल्याएको थियो। अनि एकदम कठिनसँग बाँचिरहेको थिइन्, छोराछोरीलाई पढाउन एकदमै कठिन भइरहेको थियो यहाँ काठमाडौँमा बाँच्न उनलाई। अनि त्यो आमाको बिरामीको कारणले पनि उनले त्यो अस्पतालको पैसा तिर्न सक्ने केही कन्डिसनै थिएन। अनि उनीसँग पैसा पनि थिएन, नाङ्लो पसल पनि सकिएको थियो कि। अनि एक दिन उनी सुसाइड गर्छु, अब मैले केही विकल्पै छैन भनेर सुसाइड गर्छु भन्ने कन्डिसनमा पुगेकी रहेछन् उनी। अनि त्यसपछि उनी रात साँझ साँझ परेको थियो अरे, उनी निस्किन् अरे के, उनले त्यो भनेकी छिन् त्यहाँ। अनि त्यसपछि त्यो निस्किन् रे। अनि अलि पर गएर एउटा पुलको छेउमा पुगेको थिएँ रे, एउटा जेन्टलम्यान हेर्दाखेरि एकदम मोटरसाइकलमा हट्टाकट्टा मान्छे छेउमा आयो रे। अनि उनलाई भनेर जाने हो बहिनी भनेर कि। उनलाई त्योभन्दा अगाडि केही थाहै छैन, कता जाने पनि छैन, के पनि थाहा छैन होइन। टाउकोले मात्रै जवाब दिएँ रे, जाने हो भनेर के। अनि त्यसपछि गएँ रे, उसले भक्तपुरतिर लग्यो अरे कि। अनि त्यसपछि फर्किँदाखेरि उनलाई उनको हातमा 1000 रुपियाँ राखिदियो अरे। उनलाई त्यो दिन त्यो 1000 मेरो लागि एकदम ठुलो कुरा थियो भने मैले चामलहरू आमाको लागि औषधि, नानीहरूको लागि खाना लिएर कोठामा आएँ भन्थेँ क्या उनी। भनेदेखि बाँच्नको लागि, आफ्नो पेट पाल्नको लागि कुनै पुरुषलाई आफ्नो शरीर सुम्पन पुग्नु भनेको चाहिँ यो चाहिँ एकदम के भन्ने यसलाई दुर्भाग्यपूर्ण घटना हो के। यस्तो धेरै महिलाहरूलाई भएको छ कि जो पढेका छैनन् होइन, गाउँमा हुँदा समाज परिवर्तनको लागि नपढे पनि लाग्छु भनेर बन्दुक बोकेर हिँडेका छन् होइन। आज पनि त्यस्ता महिलाहरू हुनुहुन्छ, उहाँहरूप्रति मेरो एकदमै श्रद्धा छ। तर यो राज्यले, यो नेतृत्व बलात्कारी हो कि, यो राज्य बलात्कारी हो कि जनताको, यिनीहरूप्रति कहिले पनि प्रश्न उठ्दैन। पार्टीमा लागेका मान्छेले उठाउन सक्दैनन्, त्यो नेतृत्वलाई औँला ठडाउन सक्दैनन्, नेतृत्वलाई खबरदारी गर्न सक्दैनन्। त्यो गर न तिमीहरू, त्यसलाई खबरदारी गर न होइन। त्यो घटनाहरू, यस्ता घटनाहरू, यस्तो गीतहरू लेख्न बाध्य प्रकाश सपुतहरू किन जन्माउँछौ? त्यस्ता नेताहरूलाई नि बिट्यान नपार न, त्यो विचारमाथि बहस गर न, त्यसलाई कसरी हटाउने भनेर त्यो क्वेसन राख न तिम्रो नेतालाई होइन। यस्ता गीतहरू जन्मिँदैनन् नि। यो प्रकाश सपुतको गीत त एउटा समसामयिक एउटा आवाज न हो। यो आवाज उनले बोलिरहँदाखेरि हो उनीमा थोरै कमी कमजोरीहरू देखिएका छन्, तर यो आवाज गलत होइन कि, यो परिवेश गलत होइन, यहाँका घटनाहरू गलत होइनन्। यस्तो चाहिँ हो। फेरि पनि यस्ता थुप्रै घटना छन्, मैले लेखेको पनि छु। मैले यो घटनालाई केही समय त मैले लेख्नै सकिनँ, त्यसपछि एउटा कथा लेखेको थिएँ मैले होइन। लेख्न त मैले थुप्रै कथाहरू लेखेको छु है। मैले चाहिँ देश हस्तान्तरण भनेर माओवादी द्वन्द्वमा मतलब थुप्रै कथाहरू लेखेको छु। आफ्नो घरको छानो फेर्नलाई, टिनको छानो बनाउनलाई आफ्नै छोरी भारतमा बेच्न पठाउने बगामा पनि देखाएको छु, चुइने छानो भएर।
यो कथा कथा होइनन् कि यथार्थका कथा हुन्।
एकदमै यो घटनाहरू कस्तो हुन्छ भने रियालिटीमा आधारित र केही घटनाहरू देखिसकेपछि त्यसलाई थोरै काल्पनिकता दिएर कथाकारले लेख्ने हो कि, त्यो समाजमा हुँदै नभएको घटना लेख्ने नै होइन कि। घटेका छन् यस्ता घटना तर नलेखिन्छ, तर यसलाई चाहिँ कुनै बात दिएर होइन, कुनै झन्डा बोकेकै आधारमा यो होइन, यसलाई चाहिँ यसो गर्नुपर्छ, यो आक्रामक हुनु र व्यक्तिमाथि खनिनु चाहिँ दुर्भाग्यपूर्ण छ। यो चाहिँ कसले कसले यसो गर्न सक्छन् भन्दा जो जो भक्तिगान गाउँछन्, जो जो त्यो पार्टीभित्र रहेर पनि अन्धभक्त छन् तिनीहरूले गर्छन्। नत्र त यो परिवेशलाई हेर्न सक्नु पर्यो नि आँखा खोलेर। हिजो पनि यहाँ सयौँ महिलाहरू के उनीहरूले इच्छाले यो पेसामा लागेका छन् र छैनन् नि, तर त्यो ठाउँमा पुर्याउने यो राज्य सत्ता यहाँको नेतृत्वले ध्यान दिएन। आज पार्टीमा एउटा झन्डा बोकेको महिलाले लाग्ने बित्तिकै यत्रो ठुलो तहल्का भयो त। त्यो चाहिँ मान्छे भइकन सबै मान्छेहरूको हितको लागि सोच्ने नेतृत्व भयो भने मात्रै त्यो नेतृत्व सक्सेस हुन्छ क्या। तर हामीले देख्यौँ गएका केही दशकदेखि नेतृत्व जहिले पनि फेल हुन्छ। किन भन्दा यो संसदीय व्यवस्था नै यस्तो भइदियो कि, यही गलत भइदियो कि।
हजुर, एकदम। अलिकति दोस्रो महिलाको विषयमा भन्दै हुनुहुन्थ्यो हजुरले, अनि त्यसपछि हजुर ती त्यत्तिकै गर्नुभयो?
हजुर, त्यसपछि त्यो महिला चाहिँ त्यसपछि त्यो फर्केर आएर त्यो दिन अनि उनलाई के फिल भयो अरे भने, ओहो मलाई किन्ने होइन, मैले त त्यहाँ जाँदाखेरि चाहिँ बरु मैले मेरो छोराछोरी पनि पढाउन सक्ने रहेछु। मैले त नाङ्लो पसलमा पसल गर्दा त दिनमा 200 पनि कमाउँदिनँ थिएँ, मैले घर भाडा तिर्नु कि मेरो छोराछोरी पढाउनु कि मैले खाना दिनु भनेपछि यहाँ चाहिँ के भइदियो भने त्यो जो हातमा पैसा बोकेर पुरुष आउँछ नि त्यो चाहिँ यौनकर्मी हो नि, महिला त होइन नि।
एकदम एकदम होइन।
तर यहाँ के भइदिएको छ भने यो समाज के भन्छ भने त्यो महिला मात्रै यौनकर्मी हो, उसको बाध्यात्मक स्थितिलाई नजरअन्दाज गरिन्छ र त्यो पुरुषको पक्षमा कहिले पनि बोलिँदैन के, त्यो पुरुष यौनकर्मी नै होइन यसरी हेरिन्छ कि त्यो महिला मात्रै त्यो पेसामा लागेको छ भन्ने ढङ्गले बुझिन्छ। त्यो चाहिँ गलत हो क्या।
अब यसो भनिरहँदाखेरि त्यो पेसाप्रति मैले चाहिँ यो पेसा ठिक हो भनेर मैले वकालत गरेको होइन। म त त्यो पेसाबाट कसरी हुन्छ महिलाहरूलाई निकालेर वैकल्पिक बाटोमा लाउनुपर्छ भन्ने मान्छे परेँ है।
एकदम।
तर यसो भनिरहँदाखेरि पनि त्यो वैकल्पिक बाटो एउटा मैले सोचेर के गर्ने भन्नुहोस् न, त्यो राज्य चलाउनेले सोच्नु पऱ्यो नि त, त्यो नियम कानुन बनाउनेले सोच्नु पऱ्यो, त्यो लिडरहरूले सोच्नु पऱ्यो नि। आज युद्धमा हिँडेका लडाकुहरूलाई त त्यसो गरियो, लडाकु चाहिँ तपाईँको चाहिँ बेअर्थको बनाइएन। हेर्नु त, लडाकु व्यवस्थापन गर्ने बेलामा अयोग्य लडाकुहरू कसरी साबित गरियो? खोइ लडाकु ती योद्धाहरू कहाँ छन् अहिले? ती अङ्ग भङ्ग भएर गोली बोकेका मान्छेहरूको हिसाब किताब कहाँ छ अहिले? तिनीहरूको मानसिकता कति विक्षिप्त होला के, कसरी बाँचेका होलान् क्या?
राज्य र तत्कालीन युद्धलाई नेतृत्व गरेका नेतृत्वकर्ताहरू बेखबर छन् यो विषयमा चाहिँ।
एकदमै त्यसको हिसाब राख्नु पर्थ्यो कि पर्दैन थियो भने क्या। अझ मैले यसमा अलिकति अगाडि बढेर के भन्छु भने यो सबै पार्टीहरू जसले गणतन्त्र चाखिरहेछन् नि, मैले यति बोलिरहेको छु, मैले पनि गणतन्त्रको फाइदा उठाइरहेको हो के यो बोलिरहनु पनि।
एकदम एकदम।
म आफै पनि गर्व गर्छु कि गणतन्त्र छ र मैले यति बोल्दैछु, नभए हिजोको दिनमा कहाँ बोल्न पाइन्थ्यो र? एउटा किताब पनि पढेको भरमा जेल लगिन्थ्यो कि, किताब भेटियो भने पनि लगिन्थ्यो के। भनेपछि यो गणतन्त्रले दिएको फाइदा हो नि त मलाई पनि।
हजुर।
भनेपछि यो सबै भएर नेतृत्व जो जो शक्तिमा पुगे, राज्य सञ्चालनको शक्तिमा जो जो पुगे, तिनीहरूले यो व्यवस्थापन, यो युद्धमा लागेको लडाकुहरूको बारेमा सोच्नु पर्थ्यो कि पर्दैन थियो? यो समाधान गर्नु उनीहरूको कर्तव्य थियो कि थिएन? गणतन्त्र ल्याउनुमा चाहिँ उनीहरूको योगदान हुनु, अनि गणतन्त्र पछि उनीहरू चाहिँ नेतृत्व चाहिँ त्यसको त्यो मोह चाटिरहनु, त्यसको खाइरहनु, त्यसको त्यो होइन, त्यसको रलपल बाँकी राज्य चलाउँदाको त्यो पुष्टता हुँदै जानु उनीहरू चाहिँ नेतृत्व चाहिँ। अनि जो कठिन जीवन बाँचेका छन् आज पनि कार्यकर्ता, ती चाहिँ सधैँ मरिरहनु, तिनीहरूको चाहिँ सधैँ व्यवस्था भइरहनु, तिनीहरू चाहिँ गोली बोकेरै बाँचिरहने, त्यो त भएन नि।
हजुरले हजुरसँग भेट भएका पाँचवटा।
अब यो मैले भन्न खोजेको के भने आज पनि यो बेतुकको तर्क हो कि महिलाहरू, लडाकु महिलाहरू अर्थात् युद्धमा गएका महिलाहरू यौन पेसामा छैनन् भन्नु यो बेतुकको तर्क हो।
हजुर हजुर हो,
लागेका छन्, बाध्य भएर लाग्न बाध्य भएका छन्। तपाईँको चाहिँ पढौँ भने बाध्यात्मक स्थिति कसरी पारिएको छ क्या, जस्तै शिक्षा छैन, लेख्न पनि जान्दैनन्, पढ्न सिलाइ सिकाउँ भन्दा पनि जान्दैनन् के, होइन?
बाध्य भएर लागेका छन् भन्दा पनि बाध्य बनाइयो, बाध्य बनाइयो। जान्दैन, किनकि हिजो परिवर्तनको लागि भन्दै दुनियाँ सपना देखाएर यही नेतृत्वकर्ताहरूलाई देखाएर न त यिनीहरू आए होइन भन्नु त, नत्र भनेदेखि त उनको त्यो सुन्दर संसारमा उनीहरू त खेलिरहेका थिए, स्वर्गीय आनन्द लिइराखेका थिए त होइन भन्नु त।
पढ्न त छोडेर लागेका हुन् नि। अनि अब उनीहरूको छोराछोरीहरू त उनीहरू, अनि अब यसो पनि भनौँ, स्वर्गीय आनन्दभन्दा पनि जीवन त कठिन थियो होइन?
कठिनै थियो होला र पनि उनको संसारमा त स्वर्गीय आनन्द थियो नि त।
गाउँमा त जीवन कठिन थियो नि आर्थिक रूपमा।
हजुर।
आर्थिक रूपमा हेर्नुहोस् न, सिटामोल किनेर खाने कन्डिसन हुँदैन, भात चामलको भात खाने कन्डिसन हुँदैन, बाटो हिँड्नेलाई खोला तर्नलाई एउटा पुल हुँदैन, तुइनमा आज पनि हिँड्नुपर्छ।
हजुर।
भनेपछि त यो सबै हुँदा हुँदै पनि उनीहरू त यो देश यो देश चाहिँ यहाँको यो सिस्टम चाहिँ परिवर्तन गर्न होइन, सामाजिक रूपान्तरण गर्नका लागि हिँडेका हुन् नि त उनीहरू त।
हजुर।
ती त एकदम सच्चाइ अभियन्ता त तिनीहरू हुन् नि, तिनीहरू त आज पनि त्यस्तै छन् कि त्योभन्दा गए गुज्रेको जीवन, आर्थिक रूपमा पनि तिनीहरू सबल छैनन्, झन् कठिन छ उनीहरूको जीवन। कतिजना सुसाइड गरेका छन्, कतिजना मानसिक रूपमा पागल भएका छन् कि होइन?
हजुर। यो हजुरले जुन म अलिकति हजुरलाई कुरा पनि काट्न थालेँ मैले, के अरे हाम्रो यसो भन्दै गर्दाखेरि हजुरले भेटाउनु भएको 5जना महिला भन्नुभयो के अरे, 5जना महिलाहरूमा 2जनाको त यहाँले प्रश्न बताइदिइहाल्नुभयो, अन्य 3जना पनि यस हजुर।
हजुर हजुर हजुर। अर्को एकजना त यस्तो घटना थियो है, त्यो चाहिँ उहाँ चाहिँ कस्तो हुनुभएको रहेछ भने त्यो उहाँ चाहिँ यो पुलिसहरूले समात्यो होइन, लडाकु महिला। अनि पुलिसहरूले समात्यो, उहाँको उमेर पनि सानै क्या, अनि समात्यो। समातिसकेपछि त्यति बेर उहाँलाई त्यो महिनौ महिनासँग त्यो पुलिसहरूले चाहिँ त्यो उयसमै राखेर चाहिँ रेप गरेर राखेका छन् क्या उहाँलाई होइन। अनि त्यसपछि त्यो मानवाधिकारवादीहरू त टाइम टाइममा घुम्थे नि होइन, यो पुलिस चौकीहरूतिर छन् कि छैनन् भनेर छड्के जाँच गर्न पनि मानवाधिकारवादीहरू जान्थे। त्यति बेर एकपटक चाहिँ मानवाधिकारवादी आउँछ भन्ने थाहा पाएपछि एकजना महिलालाई त उहाँले त यस्तोसँगले भन्नुहुन्थ्यो, त्यो त्यति बेर देख्छन् भनेर अलिक परको त्यति बेर त्यो पुलिस चौकीको त्यो तपाईँको चाहिँ त्यो के भन्छ सेफ्टी ट्याङ्की के, सेफ्टी ट्याङ्कीभित्र त्यो ढल यसरी त्यो निकालेर त्यो छोपेको त्यो ढक्कन निकालेर त्योभित्र महिलालाई छिराएर मानवाधिकारवादीहरू बसिन्जेल त्यो ढक्कनभित्र।
युद्ध ताका हो कि युद्ध पश्चात हो यो कुरा चाहिँ?
यो चाहिँ युद्ध ताकाकै कुरा हो। त्यो युद्ध लड्ने महिला, त्यसरी बस्ने महिला, त्यसरी त्यो उनलाई त्यो ढक्कनभित्र गुका किराहरू त कानभित्र आँखातिर पस्न खोज्थे अरे कि त्यति बेर।
त्यो उयो भित्र बस्दा कि तपाईँको सेफ्टी ट्याङ्कीभित्र बस्दाखेरि त्यस्तो गरेर। अनि जब उनीहरू मानवाधिकारवादी जान्थे तब चाहिँ बाहिर निकालेर पुलिसहरूले फेरि नुहाइधुवाइ गरेर साबुन दिएर फेरि रेप गर्थे अरे कि उनीहरूले, त्यहाँ जति पुलिसहरू हुन्थ्यो तिनीहरूले क्या। भनेपछि यस्तो कठिन कठिन जीवन बाँचेका महिलाहरू छन्, तिनीहरूको आँसु, तिनीहरूको त्यो रगतको कुरा सुन्यो भनेदेखि म अभिव्यक्त गर्नै सक्दिनँ, तपाईँको अगाडि राख्नै सक्दिनँ कि। भनेपछि त्यो महिला पछि आएर उनी पनि यौन पेसामा लाग्न बाध्य भएकी छिन् कि, किनभने उनले पनि पढेकी छैनन्, आर्थिक रूपमा जीवनै छैन, गाउँमा जीवनै छैन, बाँच्नै सक्दैनन्, सहर पस्यो, सहरमा बाँच्नलाई कि व्यवसाय गर्न पुँजी चाहियो होइन, तपाईँको कि पढेको हुनु पऱ्यो नि केही गर्नलाई, तपाईँको चाहिँ केही गरेर खान त पैसा चिन्नु पर्यो, अक्षर चिन्नु पर्यो, गर्नु पर्यो। त्यस्तो नभइसकेपछि त त्यो जीवन भोग्न बाध्य पारिएका मान्छेहरूको पङ्क्ति छ। हामी यसलाई नजरअन्दाज गरेर यो होइन नभनौँ, यो हो, यो छन्, तर के भनेदेखि यो छन् भनिरहँदा ती मान्छे पनि छन् जो आज पनि दुःख गरेर खाएका छन्, तर त्यही आस्थामा छन् के। आज पनि दुःख गरेर खाएका छन्, नेतृत्व गलत बाटोमा हिँडेको छ भनेर आलोचना गरेका छन्, तर आस्था मर्न दिएका छैनन् के, विचार मर्न दिएका छैनन् क्या। विचार र व्यक्ति भनेको अलग कुरा हो। पार्टी नेतृत्व गर्नेहरूले यो बुझ्नु जरुरी छ, प्रचण्डले पनि बुझ्नु जरुरी छ, अरू पार्टीका लिडरहरूले पनि बुझ्नु जरुरी छ। किनभने व्यक्तिलाई मान्छेले त्याग दिन सक्छन्, व्यक्ति गद्दार हुन सक्छ, व्यक्तिले बाटो बिराउन सक्छ, तर विचार चाहिँ विचारले बाटो बिराउँदैन। र ती विचार बोक्ने अधिसङ्ख्य महिलाहरू, अधिसङ्ख्य पुरुषहरू आज पनि कि तटस्थ भएर बसेका छन्, कि मुखमा तालचा लगाएर अरू व्यवसाय गर्नतिर लागेर बसेका छन्, होइन, कि विदेश पलायन भएका छन् बस्न नसकेर। अनि छन् नि त, यति धेरै ठुलो पङ्क्ति त छ त। आज हेर्नु त त्यो नेतृत्वले सम्हाल्न खोइसकेको, किनभने ऊ आफै आफ्नो जब नेतृत्व व्यक्तिको तपाईँको चाहिँ व्यक्ति स्वार्थमा लिप्त हुन्छ, जब नेतृत्व चाहिँ विचारबाट च्युत हुन्छ, जब नेतृत्व चाहिँ स्वयं व्यक्ति मात्रै चाहिँ उयोतिर लाग्छ नि, त्यसपछि हुने हो यो सबै कुरा। भएको के छ भने हरेक पार्टीमा अहिले विचारलाई प्रधानता छँदै छैन, व्यक्ति प्रधानता भयो र विचार चाहिँ विचारहीन भयो। त्यही भएर पनि यो यस्तो स्थिति चाहिँ यस्तो आएको हो क्या।
तिनटाको स्पष्टीकरण पनि दिनुभयो। भोलि बिहान ती सबै तपाईँले अघि नै पनि मैले सोधेँ कि तपाईँले जतिका यी छापामा हजुर
अर्को एकजना महिला तपाईँलाई अब यस्तो यस्तो धेरै अब यस्तो
छन् होला, यहाँले लेख्नुभयो, जतिले भेट्नुभयो उहाँका कथाहरू लेख्नुभयो, यदि तीहरू अहिले पनि तपाईँको सम्पर्कमा छन् भने अघि नै पनि सोधिसकेँ, कतिजना हुनुहुन्छ अहिले चाहिँ तपाईँसँग?
एकजना हजुर हजुर एकदमै। अहिले चाहिँ यस्तो छ, मैले चाहिँ लामो समय भयो म आफू पनि आफ्नो यसो गरेर लेखनतिर लागेको, यो मैले 12 वर्ष जति भयो उहाँहरूसँग 12-13 वर्ष अगाडिदेखि म सम्पर्कमा छैन, तर फेसबुकमा केही चाहिँ मसँग एड हुनुहुन्छ र उहाँहरूले म खुसी लाग्छ, उहाँहरू त्योबाट केही निक्लिनु भएको छ, केही चाहिँ आफ्नो सम्मानजनक जीवन जिउन सक्नु भएको छ, मलाई खुसी लाग्छ।
अझै हुनुहुन्छ।
मलाई सम्मान गर्नुहुन्छ गयो भने आमा भन्नुहुन्छ उहाँहरूले होइन, म खुसी लाग्छ मलाई पनि त्यो देखेर आनन्दित हुन्छु। तर त्यो देखिरहँदाखेरि अरू फेरि त्यही बाटोमा लागिरहेका अरू महिला हेऱ्यो भने त त्यो यो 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 पुँजीवादले अरूलाई जति जतिलाई धकेलेर त्यहाँ पुऱ्याउँदैछ त्यो देख्यो भने त दुःख पनि लाग्छ नि। केही निक्लिँदैछन् भने धेरै पस्दै पनि त छन् नि त्यो बाटो। भनेपछि त्यो पस्न बाध्य पार्ने यो व्यवस्था, यो पुँजीवाद, यो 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 परिपाटी जुन छ नि, यो चाहिँ गलत हो। यतातिर खोइ नेतृत्वको ध्यान छैन नि त, केही छैन। अब
नेतृत्वको ध्यान आकर्षण अथवा नेतृत्वलाई चाहिँ एउटा खालको दिनुपर्ने ठाउँमा प्रकाश सपुतमाथि खनिएका छन्।
हेर्नु न, यो कस्तो देखियो भने एउटा गीतमा यसरी जाइलाग्नु, एउटा गीतदेखि यति साह्रो डराउनु पर्ने हो र? होइन नि त।
त्यही त।
कृष्णसेनको भनाइ याद आउँछ कि तपाईँको अहिले पनि होइन, हाम्रा स्वरहरूमा प्रतिबन्ध लगाउँछौ, हाम्रा ओठहरूमा तालचा लगाउँछौ तिमी होइन, भन्छौ गाउन त गाऊ तर यस्तो गीत नगाऊ होइन।
हजुर हजुर।
ऊ बेलै कृष्णसेन इच्छुकले त भन्नुभएको थियो त होइन। अहिले पनि के भनिँदैछ भने गाउन त गाऊ, गीत त गाऊ, तर यो चाहिँ नगरेको भए हुन्थ्यो होइन।
तर यस्ता गीत नगाइदेऊ, कतै हाम्रो राजनीति भविष्य नै सखाप पो पर्छ कि।
महिलाहरूलाई यो यौन पेसामा लागेको चाहिँ किन देखाइयो, गाउन त गाऊ तर यो गीत नगाऊ के भनियो त। भनेपछि
अझ हामी गणतन्त्र राज्यमा
त्यही त,
जिउँदा मानिस पनि हौँ।
हामीलाई लाज लाग्छ कि अहिले हामी गणतन्त्रमा छौँ, गणतन्त्र यति विषाक्त बनाइयो नि, यो विषाक्त बनाइनुमा चाहिँ नेतृत्व कति जिम्मेवार छ? खोइ समीक्षा, खोइ आत्मसमीक्षा गरेका छन् र गरेका छैनन् नि। यसलाई विषाक्त बनाएर पनि अरू जसले फाइदा लिन खोजिरहेछ नि, जसले टाउको उठाइरहेछ, जो चाहिँ यो पार्टीहरू भनेका यस्ता हुन् है भन्ने बनाइरहेछ, त्यो त सफल भइरहेछ नि त। हिजो हामीले गरेको यत्रो लामो युद्ध होइन, अनि युद्धको चपेटामा परेका त्यति धेरै मान्छे होइन, यसको के अर्थ रह्यो त अहिले? त्यही भएर त यो वितृष्णा अति जागेको बेला यो गीत आयो।
हजुर।
मान्छेहरूमा यति धेरै वितृष्णा, नेतृत्वप्रति यति धेरै वितृष्णा भएको बेलामा यस्तो गीत आउनु भनेको आफैमा पनि के भइदियो भने यो गीत गीत मात्रै होइन भइदियो क्या। यो गीत अरूको मेरो समस्या हो, यो चाहिँ यो जीवन्तता हो। यो गीत जे भनेको छ यसले भूगोलको कुरा भनेको छ, यसले देशको कुरा भनेको छ, यसले चाहिँ यथार्थ कुरा बोलेको छ भन्ने भएर पनि यति टची भइदियो के।
हजुर, हामी अन्त्यमा छौँ म्याम।
हजुर,
सर्जक अथवा गायक प्रकाश सपुतलाई अनि प्रकाश सपुतमाथि जातीय संज्ञा दिँदै गाली गलोज गर्नेहरू कि त नेतृत्वकर्तामाथि नै नेतृत्वमाथि नै प्रश्न चिन्ह खडा गर्नुपर्ने अथवा नेतृत्वमाथि नै जाइ लाग्नुपर्ने ठाउँमा एउटा स्रष्टा अथवा हुन त कमी कमजोरी प्रकाश सपुतका पनि होलान्, तर एउटा जुन खालको तपाईँका कुराकानी सुन्दाखेरि तपाईँकै भाषामा भन्नुपर्दाखेरि दोष भनेको नेतृत्वकर्तामाथि नै जान्छ भनेर भनिसक्नु भएको छ। हामी चाहिँ दबाब दिनुपर्ने नेतृत्वकर्तालाई, तर लगातार त्यतिसम्म गिरेर प्रकाश सपुतमाथि जाइलागेका छन् उहाँहरूलाई, अथवा अनि हजुरको आफ्नो भनाइ के छ? हामी कार्यक्रमको अन्तिमतिर छौँ।
अब मलाई चाहिँ यो गीत
त्यही भएर हजुर हजुर हजुर
यो सेन्टिमेन्ट पनि क्याच गरेको छ यो गीतले होइन, यथार्थ कुरा पनि यसमा क्याच भएको छ।
हजुर
त्यसले गर्दाखेरि पनि यो गीत चाहिँ गीत मात्र भइदिएन भन्ने हो मेरो अहिले होइन।
भइदिएन। हजुर।
अर्को कुरा, नेतृत्वले जहिले पनि नेपाली जनतामाथि यो राज्यमाथि बलात्कार गरेको छ होइन, त्यो बलात्कारको हिसाब खोज न पहिला, त्यसपछि यो गीततिर लाग। आफ्नो नेतृत्वलाई कहिल्यै प्रश्न नउठाउने तिम्रो आम्लाहरू होइन, महिलाको योनिको बारेमा चाहिँ यति धेरै किन उठ्छौ? हो, उठ्नुपर्छ। यो विषय मैले अघि नै पनि भनेको छु, यो विषय उठिरहँदाखेरि महिलाको यौन व्यवसाय गर्ने मात्रै हुन्छ नि त लडाकु भन्दाखेरि अरू विषय पनि त्यसमा इन्क्लुड हुनुपर्छ। त्यो उनको कमजोरी हो भाइको, प्रकाश सपुत भाइको त्यो।
हुनुपर्छ। प्रकाशजीले हेर्दै हुनुहुन्छ भनेदेखि महिला अधिकार के अरे सरी पूर्व छापामार अथवा पूर्व लडाकु महिलाहरूले उहाँ हजुर त प्रत्यक्ष देख्ने र कथा लेख्ने नै लेखक हुनुहुन्छ र
मैले यो हेर्न हजुर हजुर हजुर, म त आज पनि ती लडाकु महिलाहरूलाई, ती योद्धाहरूलाई सलाम गर्छु, तिनको सम्मान गर्छु होइन, तिनको कदर गर्छु, तिनको आवाज बोल्छु आज पनि। तर त्यसो भनिरहँदा यो पार्ट पनि म बिर्सिन्न नि, किनभने त्यो ठाउँबाट धकेलिएर यहाँ पुगेका पनि त छन् नि त महिलाहरू।
एकदम एकदम।
त्यसले गर्दा यो आवाज चाहिँ प्रकाश सपुतको मात्रै होइन, यो मेरो पनि आवाज हो होइन, यो हुनुहुन्न भन्ने हो, यो बलात्कारको अमला ती नेतृत्वलाई उठाऊ भन्ने हो होइन, जसले चाहिँ राज्य दोहन गरेका छन् होइन, जसले चाहिँ नेपाली जनताको विचारलाई दोहन गरेका छन्।
ओहो।
विचार चाहिँ कहिले पनि एउटा कुरा बोल्छन् र गर्छन् अर्कै होइन, एकदम जहिले कुल्चेका छन्, जहिले कुल्चेका छन्।
नेपाली जनताका भावनालाई कुल्चिमिल्ची पारेका छन्, थाङ्नामा सुताएका छन्।
जब चुनाव आउँछ उनीहरूलाई यस्ता इस्युहरूले पोल्छ होइन। यीभन्दा भयङ्कर भयङ्कर अजङ्ग अपराधहरू गरेका छन् यिनीहरूले, राज्य चलाउनेहरूले। भनेपछि यिनको बारेमा तिमी एउटा पार्टीमा बसेर प्रश्न गर्न सक्दैनौ भने तिमीले गीतको बारेमा पनि प्रश्न गर्न सक्दैनौ।
किन बोल्दैनौ?
त्यो हैसियत राख तिमी। जसले यो गीतको बारेमा प्रश्न गर्छ तिम्रा नेतृत्वलाई पनि प्रश्न गर र बलात्कार गर्ने तिम्रा नेतालाई पनि प्रश्न गर, देशमाथि बलात्कार गर्ने नेतालाई पनि प्रश्न गर। मेरो यो क्वेसन चाहिँ हो उहाँहरूलाई। तथापि मेरो सम्मान ती महिलाहरूलाई फेरि पनि भन्छु, ती महिलाहरूप्रति आँच पुगेको छ, प्रकाश भाइले सच्चिनु जरुरी छ।
प्रकाश भाइले चाहिँ सच्याउँछ कसरी चाहिँ? अब महिलाहरू त्यतिखेर पूर्व लडाकुहरू त्यो पेसामा मात्रै तपाईँले प्रत्यक्ष देख्ने र भोग्ने, तपाईँ लेख्ने लेखक भइसकेपछि तपाईँ त्यो के एकाध मान्छे होलान् त्यो पेसामा बाध्यताले बनाइयो, उनीहरू आफ्नो स्वेच्छाले आएका होइनन्, बाध्यताले कसैले बनाइयो।
होइन, सच्चिनु चाहिँ हजुर हजुर,
तर तीभन्दा पनि गिट्टी कुटेर खाने, नाङ्लो व्यापार गर्ने, मकै सडकमा मकै पोल्नेहरू पनि छन् होला, तर तिनी किन देखाइएन?
कन्स्ट्रक्सनको काम गर्ने, कारखानामा काम गर्ने महिलाहरू जो बच्चालाई बोकेर आज पनि सिमेन्ट चालिरहेछन्, जो बच्चालाई बोकेर आज पनि गिटी कुटिरहेछन्, आफ्नो आफ्नो स्वाभिमानलाई बेचेका छैनन्, अर्थात् त्यो बाटोमा हिँडेका छैनन् जो यौन पेसामा लागेका छन्।
तिनका किन देखाइएन?
त्यति हिम्मत राखेर आजको दिनमा पनि परिवार पालेर बाँचेका ती महिलाहरूको पार्टलाई चाहिँ किन छुटाउनु भयो? त्यो यौन पेसा त एकाध मात्रै हो नि त, अरू पक्षका महिलाहरूलाई समेट्न नसक्नु चाहिँ प्रकाश भाइ तपाईँको कमजोरी हो।
कमजोरी हो।
कि त तपाईँले यो भिजुअलाइज गर्नु हुँदैन थियो, शब्द मात्रै राख्नु पर्थ्यो। भिजुअलाइज गरिसकेपछि तपाईँले अरू पार्टीले गरेका गल्तीलाई पनि क्लिप्स देखाउनु पर्थ्यो, देखाउनु भएन तपाईँले त्यहाँ, र एउटै पार्टीलाई मात्रै देखाउनु भयो।
पर्थ्यो।
र अर्को कुरा महिलाका अरू पक्षलाई तपाईँले देखाउन सक्नु भएन, यो तपाईँको थोरै कमजोरी रह्यो। तथापि पनि यो गीत मर्मस्पर्शी छ, जीवन्त छ, लेख्ने कुरा लेखेका हुन् उनले।
यति कुरालाई सचिएको भए यो गीत एक्सिलेन्ट हुन्थ्यो, एकदमै राम्रो हुन्थ्यो।
सच्चीको भए अझ ऐतिहासिक हुन्थ्यो एकदमै।
फेरिदेखि यी यी कुरामा याद गर्नुभयो भने प्रकाश भाइका गीतहरूलाई मेरो पनि समर्थन रहनेछ भोलिका दिनमा पनि। आज पनि मलाई हिजो दुखेकोले मन एकदम मनमै युद्ध चलेको छ भनेको चाहिँ यति धेरै युद्धहरू यस्तो पक्षलाई पनि भइदिएको भए त हुन्थ्यो नि, प्रकाश भाइले यति चाहिँ गरिदिएको भए त हुन्थ्यो त, उनी पनि त्यही मानसिकतामा त छन् र छन् नि त भन्ने थोरै मलाई पीडा भएर पनि मैले त्यो मनभित्र पनि यति धेरै युद्ध चलेको छ भनेको हुँ।
हुन्छ म्याम, धन्यवाद, समय दिनुभयो, यति मिठो कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद म्याम।
हस्, धन्यवाद। हस्, धन्यवाद। गाली ताली सबै पाइन्छ होला तपाईँकोमा यति बोलेपछि होइन। म योभन्दा अलिक टाढा थिएँ, तपाईँहरू आउनुभयो, यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद म्याम।